Hello everyone, good morning, good afternoon. के के छ तपाईँहरूकोमा? त्यही ल सबैलाई। फर्स्ट थिङ चाहिँ म आफूलाई इन्ट्रोडक्सन गराउन चाहेँ। मेरो दुईवटा माछा यता आइज, एनी लुकिरहेछ है। यो चाहिँ अलिक चम्बु छ, यसको नाम चाहिँ बिनी। यो देख्नुहुन्छ कि देख्नुहुन्न? यो चाहिँ एनी है, सेतो चाहिँ। दुईवटा माछा, नयाँ फ्यामिली मेम्बर। के आजको भिडियो टाइटलमा देखिसक्नुभयो होला, मैले चाहिँ नयाँ 360 भ्लगिङ क्यामेरा किनेको छु है त। नयाँ 360, त्यसको अनबक्सिङ के के छ, तपाईँहरूले पनि किन्ने हो भने चाहिँ what to expect भनेर देखाउन गइरहेको छु है त। 360 क्यामेरामा, 360 क्यामेराको सेट किनेको मैले, म देखाउँछु तपाईँहरूलाई के के छ है। फर्स्टमा है, यो चाहिँ हाम्रो इन्स्टा 360 8K है क्यामेरा छ। त्यसपछि सेकेन्ड थिङ चाहिँ यसको लेन्स क्याप है, अनि सेल्फी स्टिक इन्स्टा 360को। त्यति नै छ, अरू छैन है बक्समा। यसको चाहिँ सबै हेरेको छ है डिटेलहरू चाहिँ, के के खिच्ने भन्दा 72 एमपीको फोटोहरू, साइक्लिङ गर्दा लेन्स कार्ड, सबै डिटेलहरू है बाहिर रहेछ। के भयो बक्समा के के हुन्छ भनेर बक्सको कन्टेन्टहरू छ यहाँ चाहिँ। सर क्यामेरा, लेन्स कार्ड हुँदो रहेछ, केबल हुँदो रहेछ, प्रोटेक्टिभ पाउच हुँदो रहेछ, लेन्स पुस्ने कपडा हुँदो रहेछ, अनि वारेन्टी कार्ड हुँदो रहेछ यसमा चाहिँ। यसको के केमा युज गर्न मिल्छ भनेर फोटोहरू छ त्यहाँ साइक्लिङ गर्दा। अरू के के छ, मोटर बाइक। मैले चाहिँ मेन चाहिँ नर्मल भ्लगिङ प्लस साइक्लिङ गर्दाखेरिको लागि किनेको यो चाहिँ। ओके, भित्र हेरौँ है त के छ। फर्स्टमा चाहिँ क्यामेरा, यो चाहिँ हो है त 8K camera. चट्ट के के हुन्छ म पहिला बक्स कन्टेन्ट देखाउँछु अनि क्यामेरामा जाम्ला है त। यहाँ रहेछ निकाल्ने। यसको एसेसरिजहरू होला के छ। या यो खोल्दाखेरि चाहिँ यसको चाहिँ ब्याग हुँदो रहेछ, अघि भने जस्तो। ब्यागभित्र के छ, झोलामा के छ, या तार टाइप सी टु सी, यसको चार्जिङ गर्नलाई होला। त्यसपछि यसको कभर, प्रोटेक्टिभ केस प्लास्टिकको रहेछ है यो चाहिँ। अनि पाउच आफैमा, पाउचको चाहिँ चट्ट खोल्टीहरू छ है साइड साइडमा, यता र यता। I think यो चाहिँ केबलहरू हाल्नलाई होला, हाल्दै हालौँ न होइन। केबलहरू हाल्ने पाउचहरू रहेछ है यो चाहिँ, पाउच हाल्ने यो भयो। यसमा के छ अरू? यसमा चाहिँ केही छैन है, अब चाहिँ बक्स खाली भयो है त यो बक्स चाहिँ। यसमा के छ भन्दाखेरि, ओ यहाँ चाहिँ यस्तो रहेछ, लेन्स गार्ड है, यो चाहिँ लेन्स गार्ड हुँदो रहेछ यहाँ चाहिँ। ए दुईवटा लेन्स गार्ड अहिले हाल्नुपर्छ हामीले, यहाँ राखौँ। फोहोर यो के छ यसमा लेखेको, ए लेन्स गार्ड मोड सेलेक्ट गर्नु पर्दो रहेछ। अनि हाल्नलाई चाहिँ कसरी हाल्ने भनेर देखाएको छ यहाँ चाहिँ, टक्क यस्तो यो पहेँलो डट एलाइन गर्ने भनेर अहिले गर्नुपर्छ हामी। यसमा अनि अरू चाहिँ बुकहरू रहेछ, सेफ्टी गाइडलाइन्स, अनि अर्को चाहिँ वाटर प्रुफिङको बारेमा के के छ, यो पढ्न त त्यस्तै हो। अरू के छ यतापट्टि के छ यसको, लेन्सको कपडा है, है खोलिदिइहालौँ न, सफ्ट लेन्स कपडा है यो चाहिँ, लेन्स पुस्ने, अहिले पुस्नुपर्छ लेन्स यो छ। अरू चाहिँ केही नै छैन है यसमा चाहिँ। अर्को चाहिँ यो छ हाम्रो, यो चाहिँ हाम्रो लेन्स क्याप है, 360 X4 को लागि लेन्स क्याप छ यसमा। त्यसपछि यसको यो म्यानुअलहरू छ है, यसमा पनि म्यानुअल त खासै पढिँदैन। मैले खोल्नुभन्दा पहिला यतै पनि यसको भिडियो हेरेर रिभ्युज हेरेर किनेको थिएँ, सो थाहा छ what to expect भनेर। लेन्स क्याप चाहिँ तिमीहरूले नै हेर्दैछौ, लेन्स क्याप चाहिँ यस्तो हुन्छ यसको चाहिँ टक्कै, यो चाहिँ लेन्स क्याप, यो चाहिँ टक्क क्यामेरामा हाल्ने टाइप प्रोटेक्टिभ। अब चाहिँ मैले क्यामेरालाई रेस्ट गराउनु मिल्यो क्या, टक्क लेन्स प्रोटेक्ट भयो, गुड। यो चाहिँ यहाँ राखौँ। यो चाहिँ इन्भिजिबल सेल्फी स्टिक है, इन्स्टा 360को इन्भिजिबल सेल्फी स्टिक। इन्भिजिबल भन्नाले चाहिँ के भनेर म अहिले देखाउँछु, यहाँ चाहिँ केही छैन, अहिले भिडियो गरेर देख्नुपर्छ। टक्क यो स्टिक छ, I think यो 114 सेन्टिमिटर हो क्या है, त्यस 1 मिटर भनौँ न, 1 मिटर लेन्थ हुनेवाला हो क्या, कति साह्रो हुने रहेछ है अलिकति। इन्स्टा 360 लेखेको छ। यति हो यो बक्समा आएको चाहिँ, बक्समा आउने चाहिँ यति हो। अब चाहिँ म आफूहरूलाई चाहिँ एक्चुअल क्यामेरामा लान्छु है त। क्यामेरा चट्ट हेर्दाखेरि चट्ट गोलो लेन्स छ, यसको चाहिँ दुइटा लेन्सले चाहिँ 360 भ्यू खिच्छ है। मैले आफूले भिडियो पनि देखिसक्नु भयो होला। बटन चाहिँ यसको चाहिँ स्पिकर माइक हुनु, माथि चाहिँ दुइटा स्पिकर रहेछ टपमा, त्यसपछि माइक राइट साइडमा, अनि यता चाहिँ पावर बटन अनि क्यू बटन भन्ने छ, अहिले हेर्नुपर्छ के हो है क्यू बटन चाहिँ। अनि यता चाहिँ I think यो चाहिँ उसको क्या, उसको लागि टाइप सी चार्जिङको लागि यो चाहिँ यस्तो गरेर लिप लिप तानेर खोल्ने रहेछ, लिप लिपे। मैले भिडियोमा यो निकाल्न पनि मिल्छ भन्ने जस्तो लागेको थियो, पछि ट्राई गर्नु होला। यो अनि ब्याट्रीलाई पनि सेम, चाहिँ दुइटा क्लिक यस्तो गरेर निकाल्ने, ब्याट्री फुत्ता आयो, ब्याट्री निस्किने, ब्याट्री निस्केपछि यो कम्पार्टमेन्टमा चाहिँ मेमोरी हाल्ने ठाउँ पनि आइसक्यो, यसको मेमोरी हाल्नु पर्छ। मैले मेमोरी पनि रेडी पारेको छु है यहाँ, मसँग पुरानो मेमोरी कार्ड थियो, यसले चाहिँ I think यसकै मेमोरी कार्ड चलाउनु भनेर रेकमेन्ड गर्छ, but for now will go with this है। चट्ट मेमोरी कार्ड हालौँ, या मेमोरी कार्ड इन। अनि ब्याट्रीको चाहिँ लास्ट यो रेड क्लिक नदेखिने भन्छ, लास्टमा चाहिँ यस्तो रेड देखिन्छ अनि हट्नु पऱ्यो। फेरि यो साइडको पनि या यो चाहिँ यो ब्याट्री यो भएन भने चाहिँ वाटरप्रुफ हुँदैन है। ब्याट्री भयो, पावर अन गरौँ है त, के भन्छ पावर। ए साँच्चै यसको पावर अनको लागि चाहिँ वान क्लिक मात्र, सर्ट प्रेस मात्र पावर अनको लागि, अनि अफ गर्नलाई चाहिँ लङ प्रेस है। यसको चाहिँ मैले वान प्रेस गरेँ ठक्कै हेर्नु त्यो। सुरुमा यसको चाहिँ हाम्रो चाहिँ ल्याङ्ग्वेज सिलेक्ट गर्ने भनेर आयो है त। इङ्ग्लिस सिलेक्ट गर्छु, नेक्स्ट गरेँ। अब चाहिँ यसले चाहिँ लेन्स यसरी लेन्स हाल भनेर सिकाउँछ यहाँ चाहिँ, लेन्स हाल्ने भनेर। Clean the lens, pick the lens guard clean, dry and may affect भनेको छ। चट्ट एकचोटि अब अघि मैले छोइसकेको छु, यसलाई पुछौँ, त्यसपछि लेन्स गार्ड हालौँ है त। लेन्स गार्डले चाहिँ अलिकति क्वालिटी लो गराउँछ भन्छ, तर म चाहिँ प्रोटेक्सनको लागि नै लेन्स गार्डै हालेर चलाउनु पर्ला स्टार्टिङदेखि नै भन्ने सोचिरहेको छु। मैले पुछेँ, लेन्स गार्ड खोलौँ है अब चाहिँ। ए लेन्स गार्ड जस्तो हुन्छ, लेन्स गार्ड चाहिँ ब्लू हुन्छ कि यहाँ चाहिँ डट देख्नुभयो, ब्लू डटलाई चाहिँ एलाइन गरेर हाल्ने भन्छ। चट्ट यहाँ राख्ने, अनि ब्लू एलाइन गर्ने है। यहाँ ब्लू देख्नुभयो एलाइन भएको यहाँ त्यो ल। सेम अगेन अदर साइड, मैले हातले छोक्यो यहाँ, यसलाई पुछौँ, त्यसपछि लेन्स गार्ड लिगौँ। सेम अगेन यता पनि ब्लू एलाइन गर्ने, चट्ट मुनि हाल्यो, क्लिक क्लिक साउन्ड सुनिन्छ है। लेन्स गार्ड भयो है। अब चाहिँ हामी चाहिँ अब गटित गरौँ। अब चाहिँ बेसिकली यसले चाहिँ तपाईँहरूलाई सिकाउँदो रहेछ है कुन कुन के के भन्दै। यस्तो अब एक्सेस तल ल्याउनुहोस् भन्ने, स्विप राइट फर 360, सब्सक्राइब त गर्नु हुँदैन, गरिँदैन। त्यसपछि कुन कुन चाहिँ ब्राइटनेस, बेसिकली सबै सेटिङहरू रहेछ। स्क्रिन टच हो कि मजाले। यसको यहाँ चाहिँ बटन छ सब, यहाँ चाहिँ दुईवटा उसमा छ ल, दुईवटा स्क्रिनमा छ सबै सेटिङहरू। अहिले स्टिल सिकाउँदैछ मलाई के के गर्ने भनेर, कुन रिजोल्युसनमा खिच्ने भनेर देखाउँदैछ मलाई चाहिँ। यहाँ चाहिँ 5.7 कि 4K, 5.7, 5.7 plus, 8K, 8K को चाहिँ 30 फ्रेम पर रेट र 25 मात्र छ। 5.7 को चाहिँ प्लसको चाहिँ 30, 25, 30 को, 5.7 को चाहिँ 60, 40, 60 फ्रेम पर रेट छ है। अहिले चाहिँ त्यो सेटिङ राइट फ्रम एज सबै सिकाउँदैछ है यसले चाहिँ। सेल्फी चाहिँ केही छैन, सिम्पल ल्याउने, त्यसपछि घुमाउने ल यसरी मजाले नाइस एन्ड टाइट। अब चाहिँ रेकर्डिङ गर्न रेडी। रेकर्डिङ चाहिँ अब यसरी आफूतिर फर्काएर गर्दा हुन्छ, सो that angle चाहिँ देखिन्छ ल यसरी। अनि आफूले चाहिँ क्यामेरा अब जता घुमाउँदा नि भयो, 360 भ्यू खिच्दैछ नि त यसले त अल एराउन्ड त्यस्तो छ है। अब लेन्स कभर भइहाल्यो। ओ यो हाल्नुपर्ने भुलेछ, अब हाल्नु मिल्दैन, अहिले हालौँ ल। यसको भिडियो कस्तो हुन्छ अब हेर्न जाऊँ है त बाहिर। यसको
म चाहिँ सेल्फी एक्सटेन्ड गरेर लैजान्छु है त कता। ठिकै देखिन्छ होला, मैले त्यत्तिकै ठाडै समाइरहेको छु। अब हामी के गरिन्छ भन्दाखेरि हिँडौँ एकैछिन। म चाहिँ सेल्फी एक्सटेन्ड गरेर लैजान्छु है त कता। ठिकै देखिन्छ होला, मैले त्यत्तिकै ठाडै समाइरहेको छु। अब हामी के गरिन्छ भन्दाखेरि हिँडौँ एकैछिन। म चाहिँ सेल्फी एक्सटेन्ड गरेर लैजान्छु है त कता। ठिकै देखिन्छ होला, मैले त्यत्तिकै ठाडै समाइरहेको छु। अब हामी के गरिन्छ भन्दाखेरि हिँडौँ एकैछिन। म चाहिँ सेल्फी एक्सटेन्ड गरेर लैजान्छु है त कता। ठिकै देखिन्छ होला, मैले त्यत्तिकै ठाडै समाइरहेको छु। अब हामी के गरिन्छ भन्दाखेरि हिँडौँ एकैछिन। कता कता कस्तो हुन्छ है त। कुदेर पनि ट्राई गरिदिउँ न। कस्तो आयो है, म चाहिँ अब घरभित्र आइपुगेँ। बाहिर चाहिँ एकदम हावा लागिरहेको थियो, साउन्ड कस्तो आयो चाहिँ थाहा भएन, अहिले हेर्नुपर्छ फोनमा है। हेलो अगेन, ल welcome back भनौँ न फेरि। ल मैले चाहिँ गएर भिडियोहरू एडिट गरेँ, जुन हेरिसक्नु भयो नि त तपाईँहरूले। अघि मलाई चाहिँ राम्रोसँग थाहा भएन, क्यामेरा स्टिक फुल उस गरेको थिएँ, एक्सटेन्ड गरेको थिएँ। तर त्यसो गर्न जरुरी छैन, यतिको हातमा सानो यत्तिको समय भने चाहिँ मजाले आउँदो रहेछ। कस्तो लाग्यो त आफूहरूलाई भिडियो? मैले चाहिँ सेम एउटै भिडियोलाई डिफ्रेन्ट तरिकाले एडिट गरेर देखाएको थिएँ। जस एकचोटि 360 खिचेपछि आफूलाई जस्तो मन लाग्यो त्यस्तो गर्न मिल्दो रहेछ, त्यसरी गर्न सकियो। ल स्टे ट्युन दामी दामी 360 भिडियोहरूको लागि होइन। अनि सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु पऱ्यो। ल त्यति छ है। ल have a good time everybody, thank you very much for watching, bye.